हाम्रो चितवन भनेको देवभूमि हो, देवता बस्ने ठाउँ हो र देवता जस्ता मान्छे बस्ने ठाउँ हो यो। त्यसकारणले यसले मलाई होइन देशलाई न्याय गर्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले यति मात्र अहिले कुम्भ मेला चलेको छ भनेर भनिएको छ। हाम्रो यही देवघाटमा एकपटक स्नान गर्नु भनेको कुम्भ मेलामा 100 पटक स्नान गर्ने भन्दा पनि बराबर भनेर कयौँ मान्छेहरूले भनेका छन् नि आज। त्यस्तो ठाउँ हो यो ठाउँ। यो ठाउँले परिवर्तनका लागि उद्घोष गरिसकेको हो। अघिल्लो निर्वाचनमा नै यो देशले देश परिवर्तन, व्यक्ति चुनेको होइन, देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। सुरुवात चितवनले गर्यो, यो देशव्यापी हुन्छ, परिवर्तन जन्मदैछ। त्यसकारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो। परिवर्तन जन्मिने बेलाको पीडा हो, त्यसकारणले हामीले रुनु परेको हो। परिवर्तन जन्मिएरै छोड्छ। जय होस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा अहिलेसम्म 2 करोड 79 लाख रुपियाँ धरौटी बुझाएका छन्। उनले पछिल्लो पटक चितवन जिल्ला अदालतमा 54 लाख रुपियाँ धरौटी रकम बुझाएका हुन्। सहारा चितवन सहकारी ठगी प्रकरण सम्बन्धी मुद्दामा बिहिबार भएको थुन्चेक बहसपछि न्यायाधीश दयाराम ढकालको इजालतले लामिछानेलाई 54 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। लामिछाने गोर्खा मिडियाका तत्कालीन सेयरधनी, सञ्चालक र प्रबन्ध निर्देशक हुन्। सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछानेलाई रूपन्देही जिल्ला अदालतले माघ 13 गते 1 करोड रुपियाँ लिएर रिहा गरेको थियो। यसैगरी स्वर्ण लक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट माघ 2 गते 60 लाख रुपियाँमा थुनामुक्त भएका थिए। लामिछानेलाई यसअघि सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतले गत पुस 25 गते 65 लाख रुपियाँ धरौटीमा रिहा गरेको थियो। पर्साको सानो पाइला सहकारी ठगी प्रकरणमा लामिछानेबारे पर्सा जिल्लामा अनुसन्धान भइरहेको छ। चितवन जिल्ला अदालतमा बुधबार सुरु भएको थुन्चेक बहस सकिएपछि न्यायाधीश ढकालले उक्त आदेश दिएको अदालतका श्रेष्ठदार विष्णुप्रसाद आचार्यले जानकारी दिए। रविको 54 लाख धरौटीमा प्रभु ब्याङ्क ग्यारेन्टी बसेको रास्वपाका केन्द्रीय नेताले जनाएका छन्। सरकारी वकिल कार्यालय चितवनले रवि लामिछानेसहित 15 जना विरुद्ध मंगलबार चितवन जिल्ला अदालतमा पूरक मुद्दा दायर गरेको थियो। सहारा सहकारी ठगीमा सहकारीका संस्थापक जीबी राईलाई मुख्य अभियुक्त बनाउँदै 17 जना विरुद्ध यसअघि नै मुद्दा दायर भएको थियो। लामिछाने गोर्खा मिडियाका तत्कालीन शेयरधनी, सञ्चालक र प्रबन्ध निर्देशक भएकै कारण ठाउँ ठाउँमा मुद्दा चलिरहेको छ। हाल निलम्बित रहेका लामिछाने प्रतिनिधि सभा सदस्य निर्वाचनमा चितवन 2बाट निर्वाचित सांसद हुन्। संसदीय छानबिन समितिको सिफारिसका आधारमा सभापति लामिछाने कार्तिक 2 गते काठमाडौँ स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परेका थिए। सोही दिन पोखरा लगिएका उनी 84 दिन हिरासतमा बसेका थिए। उनको निलम्बन फुकुवाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले माघ 18 गते सभामुख देवराज घिमिरे समक्ष निवेदन दिएका छन्।
चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 54 लाख रुपियाँ धरौटी राखेर छोड्न आदेश दिएको छ। यो थुन्सेक आदेश हो, न्यायाधीश दयाराम ढकालको आदेश। सभापतिलाई 54 लाखको धरौटी तोकिएपछि चितवनका मतदाता जसले अमूल्य मत दिएर रवि लामिछानेलाई निर्वाचित गराएका थिए, ती मतदाताहरू, शुभेच्छुकहरू, शुभचिन्तकहरू बैंकमा धरौटी राख्नका लागि लाल पूर्जा समेत लिएर यहाँ उपस्थित हुनुभएको छ। यो एउटा सन्देश हो, इमान्दार नेताका पक्षमा इमान्दार मतदाताहरूले दिएको सन्देश हो। यो सन्देशको नैतिक रूपमा ठुलो महत्त्व छ र त्यो महत्त्व दर्शाइदिने चितवनलाई धेरै धेरै धन्यवाद।
हाम्रो लडाइँ बाँकी छ, हाम्रो लडाइँ बाँकी छ, हाम्रो लडाइँ बाँकी छ है। सुन्नुहोस् है, एक सेकेन्ड है, एक सेकेन्ड, एक सेकेन्ड, सानो कुरा भन्नु, एक सेकेन्ड, एक सेकेन्ड। मैले अघि पनि त्यहाँ प्रतिक्रिया दिँदा भनेको छु, हाम्रो चितवन भनेको देवभूमि हो, देवता बस्ने ठाउँ हो र देवता जस्ता मान्छे बस्ने ठाउँ हो यो। त्यसकारणले यसले मलाई होइन देशलाई न्याय गर्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले त्यति मात्र अहिले कुम्भ मेला चलेको छ भनेर भनिएको छ। हाम्रो यही देवघाटमा एकपटक स्नान गर्नु भनेको कुम्भ मेलामा 100 पटक स्नान गर्ने भन्दा पनि बराबर भनेर कयौँ मान्छेहरूले भनेका छन् नि आज। त्यस्तो ठाउँ हो यो ठाउँ। यो ठाउँले परिवर्तनका लागि उद्घोष गरिसकेको हो। अघिल्लो निर्वाचनमा नै यो देशले देश परिवर्तन, व्यक्ति चुनेको होइन, देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। सुरुवात चितवनले गर्यो, यो देशव्यापी हुन्छ, परिवर्तन जन्मदैछ। त्यसकारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो, परिवर्तन जन्मिने बेलाको पीडा हो। त्यसकारणले हामीले रुनु परेको हो, परिवर्तन जन्मिएरै छोड्छ।